यो हो सुनौलो टेलिभिजन।
मुक्ति सेनामा तपाईँले काम गर्नुभयो होइन?
हजुर।
त्यति बेला चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो, कहाँबाट तपाईँको जनमुक्ति सेनामा सुरु भयो काम गरे?
सबैभन्दा सर्वप्रथम त राजनीतिक जीवन जहिले पनि र जहीँ विश्वको इतिहासलाई हेर्दाखेरि विद्यार्थी जीवनबाटै सुरु भएको देखेको छ र मेरो पनि त्यही विद्यार्थी जीवनबाटै सुरु भयो। र
जस्तो कति कक्षामा तपाईँ पढ्दाखेरि चाहिँ यसरी जनमुक्ति सेनामा लाग्ने?
म त्यति बेला म 8 कक्षामा पढ्दै थिएँ। पढ्दा पढ्दै चाहिँ जो जनयुद्धको चाहिँ घोषणा भएछ होइन, भइसके पश्चात हामीले जनयुद्ध भन्ने कुरा चाहिँ पश्चिममा मात्रै सुन्दै थियौँ होइन, र पूर्वमा पनि आइसक्दाखेरि हामी पनि एउटा विद्यार्थी फाइटबाट क्रान्तिकारी विद्यार्थीमा हामी प्रवेश भयौँ। त्यहीँबाट सुरु भयो मेरो जनयुद्धको यात्रा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला जनयुद्धमा उभिँदाखेरि?
म त्यति बेला लगभग 17 वर्ष।
सानै उमेरमा है।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
म अहिले लगभग 28-29 वर्षको हाराहारीमा पुगिसकेँ।
सानै हुनुहुन्छ होइन?
हजुर।